नमस्ते। आज हामी एउटा यस्तो घटनाको गहिरो खोजी गर्दैछौँ जसले विश्वलाई नै तरङ्गित बनायो। त्यो सेप्टेम्बर 2025मा नेपालमा भएको त्यो अप्रत्याशित युवा विद्रोह।
हो, कसरी इन्टरनेटमा हुर्किएको एउटा पुस्ता, जेनजेड भनिने, ले केही दिनमै 2/3 बहुमतको सरकार अनि दशकौंदेखिका तीन ठूला दलहरूलाई फ्याँकिदियो।
हो, सत्ताबाटै बाहिर। यो साँच्चै मतलब अनौठो र अभूतपूर्व घटना थियो नि है।
एकदम। यसले त स्थापित शक्ति संरचनाहरूलाई नै हल्लाइदियो। आजको हाम्रो यो विस्तृत कुराकानी डेमोक्रेसी फर नेपाल ब्लगमा प्रकाशित लेखमा आधारित छ। नेपालको जेनजेड क्रान्ति, नवीनता, रिभर्स सर्भेलान्स र भ्रष्टाचार मुक्त भविष्यको नक्सा, अनि त्यसका अरू अनुवादहरू पनि छन्।
हाम्रो लक्ष्य चाहिँ के हो भने यो विद्रोह कसरी सुरु भयो, यसमा कुन नौलो शक्तिशाली हतियार प्रयोग भयो, खास गरी त्यो रिभर्स सर्भेलान्स भन्ने कुरा के हो,
अनि यसको तत्काल असर कस्तो रह्यो र यसले विश्वभरका लागि के अर्थ राख्छ भन्ने कुराहरूको तहसम्म पुगेर बुझ्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ त्यो दिनबाट जब हिमालयको काखमा रहेको यो देशले एउटा खै अनपेक्षित राजनीतिक भुइँचालो महसुस गर्यो।
घटनाक्रम त निकै छिटो भयो नि, सुरुवाती दिनमै अवस्था एकदम तनावपूर्ण बन्यो।
हो, त्यो पहिलो दिन काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन भइरहेको थियो, तर तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारले अप्रत्याशित रूपमा बल प्रयोग गर्यो।
ए।
लेखमा भनेअनुसार प्रहरीको गोली लागेर 75 जना प्रदर्शनकारी मारिए। त्यसमा धेरै त स्कुल कलेजका विद्यार्थी, किशोर किशोरीहरू थिए। एकदमै डरलाग्दो दुखद सुरुवात।
यो हेर्दा त मतलब राज्यले डर देखाएर आन्दोलन दबाउन खोज्ने पुरानै रणनीति जस्तो देखिन्छ, होइन?
हो नि।
इरानमा हेरौँ, म्यानमारको 2021को त्यो नरसंहार वा इजिप्टको राबा हत्याकाण्ड, शासकहरूले यस्तै निर्मम तरिका अपनाएर नागरिक आवाजलाई सुरुमै कुल्चिन खोजेका उदाहरण त छन् नि।
तर लेखले के भन्छ भने सायद ओली सरकारले गलत पुस्तासँग पो पङ्गा लियो कि।
उनीहरूले युवाहरूको प्रतिक्रियाको अनुमान नै लगाउन सकेनन् जस्तो छ।
यसको अर्थ के भने सामान्यतया राज्यले नागरिकलाई निगरानी गर्छ नि।
गर्छ।
यहाँ ठ्याक्कै उल्टो भयो। नागरिकले राज्यका संयन्त्र, खास गरी प्रहरीहरूलाई निगरानी गर्न थाले।
ए हो र? त्यो कसरी गरेछन् त?
उनीहरूले डिस्कर्ड जस्ता इन्क्रिप्टेड प्लेटफर्महरू, सामाजिक सञ्जाल प्रयोग गरेर रातारात खटिए अनि दमनमा संलग्न प्रहरीहरूको व्यक्तिगत विवरण, मतलब कहाँ बस्छन् भन्ने सूचनाहरू सङ्कलन गरे।
ओहो, यो त एक प्रकारको डिजिटल जासुसी भयो, तर नागरिक स्तरबाट।
हो, अनि त्यसपछि आयो त्यो चिसो चेतावनी, होइन त? लेखमा जस्तो भनिएको छ, हामीलाई थाहा छ तिमीहरू प्रत्येक कहाँ बस्छौ। यदि भोलि फेरि एकजनालाई पनि मार्यौ भने पर्सिपल्ट तिमीहरूको घर रहने छैन। एकदम सिधा र स्पष्ट सन्देश।
यो चेतावनीको मनोवैज्ञानिक असर त गहिरो पर्यो होला नि।
पर्यो।
यो भौतिक आक्रमणको धम्की मात्रै त थिएन होला। यो त राज्यको त्यो गुमनाम, अनुहार नदेखिने दमनकारी शक्तिलाई उसको अनुहार देखाइदिने रणनीति थियो जस्तो लाग्यो मलाई त।
हो।
प्रहरीहरू जो प्राय कम तलबमा काम गर्छन्, त्यही समाजमा बस्छन् जहाँ उनीहरूले गोली चलाएका थिए, उनीहरू अचानक आफू र आफ्नो परिवार असुरक्षित महसुस गर्न थाले।
मतलब उनीहरूको शक्ति वर्दी र हतियारमा मात्र रहेन, व्यक्तिगत जीवन पनि सार्वजनिक भयो।
हो नि, शक्ति सन्तुलन नै बदल्यो नाटकीय रूपमा।
यसको नतिजा पनि तुरुन्तै देखियो। लेखले भन्छ, दोस्रो दिन दिउँसोसम्ममा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउन बन्द गरिसकेको थियो।
ए साँच्चै?
हो, अनि सेना पनि आफ्नै नागरिक विरुद्ध सडकमा उत्रिन हिचकिचायो रे। राज्यको त्यो कठोर दमन गर्ने हात एक्कासी कमजोर भयो, अचम्मै भयो।
यो रणनीतिले कसरी काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण छ नि। यसले सिधै हिंसात्मक टकराव गरेन, तर राज्य संयन्त्रलाई निष्क्रिय बनाइदियो।
हुन त केही ठाउँमा प्रहरी चौकीहरूमा तोडफोड, आगजनीका घटना पनि भए रे।
भए, तर लेखमा भनेअनुसार धेरै प्रदर्शनकारीहरूले यसलाई ठूलो रक्तपात रोक्न चालिएको एउटा खै बाध्यताको कदमको रूपमा लिए। उनीहरूको तर्क थियो, भाँचिएका झ्यालहरू भाँचिएका शरीरहरूभन्दा राम्रो।
तर एउटा प्रश्न उठ्छ नि, यो रिभर्स सर्भेलेन्स मतलब प्रहरीको व्यक्तिगत जानकारी सार्वजनिक गर्नु के यो नैतिक रूपमा ठिक थियो त? यसले पछि गएर गलत नजिर बसाउँदैन?
यो एकदमै जटिल प्रश्न हो वास्तवमा। लेखले यसको नैतिक पक्षमा धेरै गहिरिएर त छलफल गर्दैन, तर घटनाक्रमलाई हेर्दा यसलाई राज्यको चरम हिंसा विरुद्ध नागरिकको आत्मरक्षाको एउटा अभूतपूर्व तरिकाको रूपमा प्रस्तुत गरेको छ। जब राज्य नै आफ्ना नागरिक मार्न तयार हुन्छ, तब नागरिकले आफ्नो सुरक्षाका लागि कस्ता उपाय अपनाउने भन्ने प्रश्न त उठ्छ नि। यो पक्कै पनि जोखिमपूर्ण कदम थियो, तर त्यस क्षणमा यसले हजारौंको ज्यान बचाएको देखिन्छ भनेर लेखमा तर्क गरिएको छ।
यो रिभर्स सर्वेलान्सको रणनीति विश्वका अरू आन्दोलनहरूसँग दाँच्दा कतिको नौलो थियो त? कसरी हेर्न सकिन्छ यसलाई?
यो तुलनाले नै नेपालको घटनाको त्यो विशिष्टता देखाउँछ। लेखले यसलाई विश्वका केही चर्चित घटनाहरूसँग दाँजेको छ जसले यसको नवीनता प्रष्ट पार्छ। जस्तै इरानलाई हेरौँ। त्यहाँका साहसी आन्दोलनहरू, चाहे त्यो 2009को ग्रीन मुभमेन्ट होस् वा 2022को महसा अमेनी पछिको विद्रोह, प्राय गुमनाम सुरक्षा बलहरूद्वारा दबाइयो। कसले कहाँबाट निशाना बनाइरहेको छ थाहै नहुने।
हो नि।
नेपालमा युवाहरूले ठिक यही गुमनामपनलाई तोडिदिए। उनीहरूले दमनकारीको अनुहार र ठेगाना नै सार्वजनिक गरिदिए।
अनि युक्रेनको उदाहरण पनि दिएको छ, जहाँ ड्रोन युद्ध निकै चर्चामा रह्यो।
हो, युक्रेनले रुस विरुद्ध प्रभावकारी ड्रोन आक्रमण गर्न वर्षौंको तयारी गर्यो, तालिम लियो, ठूलो अन्तर्राष्ट्रिय सहयोग र लगानी लगायो। त्यो त सैन्य रणनीति भयो। तर नेपालमा जेनजेडले 24 घण्टाभन्दा कम समयमा लगभग शून्य लागतमा केवल स्मार्टफोन, इन्टरनेट र आर्टको भरमा त्यस्तै स्तरको मनोवैज्ञानिक प्रभाव पैदा गर्यो जसले राज्यको हिंसात्मक क्षमतालाई नै निष्क्रिय पारिदियो।
त्यो त अविश्वसनीय नै भयो स्रोत साधनको हिसाबले।
एकदमै कुशल।
अनि इजरायलको गुप्तचर संस्था मोसादको पेजर आक्रमणसँग पनि तुलना गरेको छ। त्यो त झन उच्च प्रविधि र वर्षौंको योजनाको परिणाम थियो नि।
बिल्कुल। मोसादको अपरेसन प्राविधिक जासुसी र सैन्य क्षमताको उत्कृष्ट उदाहरण हो जसको तयारीमा वर्षौं लागेको थियो। तर नेपालका युवाहरूले एक रातको डिजिटल अभियानबाट जुन मनोवैज्ञानिक तरङ्ग पैदा गरे, त्यसले राज्य संयन्त्रलाई नै हल्लाइदियो।
उनीहरूले प्रविधिभन्दा बढी सृजनशीलता र परिस्थितिको सही आकलन प्रयोग गरे जस्तो देखियो।
हो, कम स्रोतमा छोटो समयमा यस्तो रणनीतिक सफलता हासिल गर्नु आफैमा दुर्लभ हो।
लेखमा दिएको त्यो तुलनात्मक तालिका हेर्दा त झनै छर्लङ्ग हुन्छ। नेपाल, इरान, युक्रेन र इजरायल रणनीति, समय, लागत, नतिजा दाँच्दा नेपालको रणनीति कति छिटो, सस्तो र प्रभावकारी थियो भन्ने देखिन्छ। फोन र आर्टले मात्रै राज्यको शक्तिलाई यसरी चुनौती दिन सकिन्छ भन्ने कल्पना गर्न पनि गाह्रो रहेछ।
र यो नवीनताको राजनैतिक असर पनि त्यति नै गहिरो देखियो, किनभने यो विद्रोह केवल ओली सरकार ढाल्ने कुरामा मात्र सीमित रहेन नि।
हो, त्यो त हो। दोस्रो दिनको अन्त्यसम्म आइपुग्दा ओली सरकार त ढल्यो नै, तर सँगसँगै नेपालका तीन प्रमुख पुराना दलहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादी पनि सडक र सामाजिक सञ्जालमा पूर्ण रूपमा अस्वीकृत भए।
मतलब यो आक्रोश केवल एक व्यक्ति वा सरकार विरुद्ध थिएन।
थिएन। यो त दशकौंदेखि जरा गाडेको भ्रष्टाचार र अक्षमतासँग जोडिएको सम्पूर्ण राजनीतिक प्रणाली र त्यसका मुख्य खेलाडीहरू विरुद्ध थियो।
यो चाहिँ परिवर्तनको महत्त्वपूर्ण पक्ष हो। सडक र अनलाइनमा जुन अभूतपूर्व राष्ट्रिय सहमति बन्यो नि, त्यसले के देखायो भने मानिसहरू केवल अनुहार फेर्न चाहेका थिएनन्, उनीहरू पुरै प्रणाली बदल्न चाहन्थे। यी पुराना दलहरूले अब शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसके भन्ने बलियो सन्देश गयो। उनीहरूलाई सिन्डिकेटको रूपमा हेर्न थालियो।
त्यसो भए पुरानो राजनीतिक संरचना भत्किएपछि अगाडिको बाटो के त? नयाँ के बन्छ? लेखले यहाँनिर दुईवटा सम्भावित मार्गहरू देखाएको छ।
हो, पहिलो सम्भावना जसको पक्षमा धेरै आवाज उठेको देखिन्छ लेखमा, त्यो हो उमाशंकर प्रसाद र उहाँ सम्बद्ध कल्कीवाद अनुसन्धान केन्द्र केआरसीद्वारा प्रस्तावित अन्तरिम क्रान्तिकारी सरकारको अवधारणा।
अन्तरिम क्रान्तिकारी सरकार?
हो, यो केवल सत्ता हस्तान्तरणको कुरा मात्र होइन, यो त देशको आर्थिक र सामाजिक संरचनामै ठूलो परिवर्तन ल्याउने प्रस्ताव हो।
कस्ता खालका परिवर्तनका प्रस्ताव छन् त्यसमा? अलि फरक सुनिन्छ यो त।
हो नि, प्रस्तावहरू निकै क्रान्तिकारी छन्। जस्तै नगदविहीन अर्थतन्त्रमा जाने, सबै ब्याङ्कहरूलाई राज्यको स्वामित्वमा ल्याउने र शून्य ब्याजदर कायम गर्ने।
शून्य?
हो। अनि 1 देखि 2 वर्षभित्र सबै नागरिकका लागि रोजगारीको ग्यारेन्टी गर्ने। यो केवल सामान्य सुधार होइन, यो त अर्थतन्त्र र शासन सञ्चालनको परम्परागत मोडललाई नै चुनौती दिने प्रस्ताव हो।
तर खै, यस्तो योजना साँच्चै सम्भव छ त? नगदविहीन अर्थतन्त्र, शून्य ब्याजदर, यसका आर्थिक जोखिम वा चुनौतीहरू के होलान्? लेखले यसबारे के बताउँछ?
गरेको छैन, तर यसलाई एउटा क्रान्तिकारी विकल्पको रूपमा प्रस्तुत गरेको छ, जसले भ्रष्टाचार र कालो धनलाई निरुत्साहित गर्ने, वित्तीय पहुँच बढाउने र रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको देखिन्छ। पक्कै पनि यसका कार्यान्वयनमा ठूला चुनौतीहरू हुनेछन् र यसले ठूलो बहस सृजना गरेको छ। यो परम्परागत अर्थशास्त्रीय सोचभन्दा बिल्कुलै फरक बाटो हो नि।
हो। अनि दोस्रो विकल्प के हो त?
लेखले के चेतावनी दिन्छ भने केवल सडकको लोकप्रियताले मात्र चुनाव जित्न र देश चलाउन पुग्दैन। उदाहरणका लागि भारतमा नरेन्द्र मोदी अत्यधिक लोकप्रिय भएर आए, तर के भ्रष्टाचार अन्त्य भयो त? भएन नि।
मतलब यदि चुनाव भयो भने युवाहरूले डिजिटल संगठन, विदेशमा रहेका नेपालीहरू डायस्पोराबाट कोष सङ्कलन, स्थानीय तहमा स्वयंसेवक परिचालन जस्ता कुरामा उस्तै जादु देखाउनुपर्छ।
हो।
नत्र पुरानै अनुभवी तर बदनाम शक्तिहरू अलिकति रूप बदलेर भए पनि फेरि सत्तामा फर्किन सक्ने खतरा रहन्छ। यो त ठूलो चुनौती भयो नि।
निश्चित रूपमा सडकमा सफल भएको विद्रोहलाई संस्थागत राजनीतिक सफलतामा बदल्नु निकै कठिन काम हो। यसका लागि फरक किसिमको रणनीति, धैर्य र संगठन चाहिन्छ।
त्यसो भए समग्रमा हेर्दा यो नेपालको जेनजेड विद्रोहले विश्वलाई के सन्देश दियो त? यसबाट सिक्नुपर्ने मुख्य कुराहरू के हुन्?
यस घटनाले विश्वभरका लागि केही गम्भीर पाठहरू छोडेको छ जस्तो लाग्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठ, राज्यको दमनकारी संयन्त्र, खास गरी त्यसको गुमनाम शक्तिलाई नागरिकले चाहेमा चुनौती दिन सक्छन् र त्यसलाई उल्ट्याउन पनि सक्छन्।
जब दमन गर्नेको पहिचान खुल्छ, उसको त्यो मनोवैज्ञानिक हतियार कमजोर हुन्छ।
हो। दोस्रो पाठ सायद त्यो गति र सृजनशीलताको हो।
हो, त्यो त हो नि।
कहिलेकाहीँ तत्कालीनता, परिस्थितिजन्य सृजनशीलता र आँट वर्षौंको लामो तयारी र ठूलो स्रोत साधनभन्दा पनि शक्तिशाली हुन सक्छ। नेपालका युवाले एक रातमा देखाएको रणनीति यसको प्रमाण हो।
अनि तेस्रो?
तेस्रो, डिजिटल प्लेटफर्महरू डिस्कर्ड, टिकटक, इन्क्रिप्टेड च्याटहरू अब केवल मनोरञ्जन वा सञ्चारका साधन मात्र रहेनन्। तिनीहरू राजनीतिक संगठन, प्रतिरोध र यहाँसम्म कि मनोवैज्ञानिक युद्धका शक्तिशाली हतियार बनिसकेका छन्।
र अन्तिम पाठ अलि गम्भीर र चुनौतीपूर्ण छ जस्तो लाग्यो मलाई।
हो, चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ, पुरानो भ्रष्ट व्यवस्था ढाल्न जति सजिलो वा सम्भव देखियो, त्यसको ठाउँमा एउटा स्वच्छ, प्रभावकारी र न्यायपूर्ण नयाँ प्रणाली बनाउन त्योभन्दा धेरै गुणा कठिन छ। यसले एउटा आधारभूत प्रश्न खडा गर्छ के विद्रोह सफल पार्ने त्यो ऊर्जा, त्यो नवीनता र एकता देश निर्माणको जटिल प्रक्रियामा पनि कायम रहला?
संक्षेपमा भन्दाखेरि नेपालको जेनजेड विद्रोह एउटा सानो देशको आन्तरिक मामिला मात्र रहेन, यो त विश्वव्यापी अध्ययन र चासोको विषय बन्यो।
हो।
यसले प्रष्ट देखायो कि डिजिटल युगमा हुर्केका युवाहरूले कसरी स्थापित राजनीतिक र सुरक्षा शक्तिहरूलाई अप्रत्याशित र कम स्रोत साधन प्रयोग गरेरै भए पनि हल्लाइदिन सक्छन्। उनीहरूले तत्कालीनता, नवीनता र सामूहिक आँटको प्रदर्शन गरे।
तर अबको वास्तविक परीक्षा सुरु भएको छ। प्रतिरोधमा देखिएको त्यो जादु र एकतालाई शासन व्यवस्था सञ्चालनमा अनुवाद गर्नु मुख्य चुनौती हो। पुरानो घर भत्काउने सिप त देखियो, अब नयाँ र अझ राम्रो घर बनाउने क्षमता र दूरदर्शिता प्रमाणित गर्नुपर्नेछ।
हो, र यही बिन्दुमा आजको कुराकानीलाई बिट मार्दै एउटा प्रश्न सबैको मनमा छोडेर जाउँ। के नेपालले अब शासन सञ्चालनमा पनि त्यस्तै अभूतपूर्व नवीनता, पारदर्शिता र सफलता देखाएर विश्वकै पहिलो साँचो अर्थमा भ्रष्टाचार मुक्त लोकतन्त्र बन्ने बाटो कोर्न सक्ला?
यो ठूलो प्रश्न हो।
एउटा सानो हिमालय राष्ट्रले सिकाएको प्रतिरोधको यो शक्तिशाली पाठलाई कसरी दिगो र सकारात्मक भविष्यमा बदल्न सकिएला?
अनि यो प्रयोगले विश्वभरका अन्य लोकतान्त्रिक आन्दोलनहरू र परिवर्तन चाहने युवाहरूका लागि कस्तो अर्थ राख्छ होला? यी प्रश्नहरूमा घोत्तिल्नु आवश्यक छ जस्तो लाग्छ।